नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रधानमन्त्री मन्त्री परिषदका सदस्यहरूको सम्पत्तिको विवरणहरू सार्वजनिक गर्नुपर्ने हुन्छ र ती सम्पत्तिहरू के कति रहेका छन् भन्ने बारेमा तपाईलाई म आज भिडियोमा जानकारी दिनेछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएको छ र प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीपरिषदका सम्पत्ति विवरणहरू सार्वजनिक गरिएका छन्। हरेक सरकार गठन पछाडि आफ्नो वित्तीय दायित्वको र आफ्नो चल अचल सम्पत्तिको विवरणहरू बुझाउनु पर्ने हुन्छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले आइतबार सम्पत्तिको विवरणहरू सार्वजनिक गरिएको छ र प्रधानमन्त्री शाहका सबिना काफ्लेको नाममा रहेको 190 तोला सुन पैतृक सम्पत्ति भएको प्राप्त भएकोमा उल्लेख गरिएको छ। काठमाडौँ धनुषा महोत्तरीमा बुबा आमाको नाममा घर जग्गा रहेको जनाइएको छ। सामाजिक सञ्जालबाट 1 करोड 46 लाख रुपियाँ आम्दानी गरेको विवरणमा उल्लेख गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र सम्पत्ति विवरणका 4वटा घर अपार्टमेन्ट रहेको उल्लेख गरिएको छ र उनको सम्पत्ति विवरणमा विदेशमा जागिर सम्पत्तिको मूल मुख्य स्रोत रहेको देखाइएको छ। ब्याङ्कमा 1 करोड 90 लाख रुपियाँ र 45 तोला सुन रहेको समावेश गरिएको छ र विभिन्न जलविद्युत आयोजना र एक विकास ब्याङ्कको सेयर पनि रहेको जानकारी दिएको छ। गृहमन्त्री सुदन गुरुङको धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख छ र सो जग्गा को लगानीबाट जोडेको उल्लेख गरिएको छ र उनका पिता दिलबहादुर को नाममा चितवन भरतपुरमा 18, गुन्जनगरमा 30 कट्ठा, बाजेको रामसलको नाममा र गोरखा चुनब्रुङमा 221 रोपनी जग्गा रहेको छ र गृहमन्त्री गुरुङको सेयर मार्केटमा 4 करोड 31 लाख रुपियाँ लगानी रहेको जनाएको छ भने 89 तोला सुन र विभिन्न कम्पनीमा सेयर लगानीहरू रहेको उल्लेख गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनालका बुबा विश्वभक्त खनालको नाममा काठमाडौँमा 5 आनाको घर रहेको छ। बुबाकै नाममा तनहुँ, नवलपुर र नेपालगञ्जमा 28 रोपनीका 2 कट्ठा जग्गा रहेका छन्। त्यसैगरी 13 लाख रुपियाँ नगद र 22 तोला सुन गरी विवरण उल्लेख गरिएको छ र उनको पनि श्रीमतीको नाममा विभिन्न कम्पनीमा सेयरहरू रहेको जानकारी दिएको छ। जल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विश्वराज भक्तको 15 तोला सुन र 50 तोला चाँदी रहेको सम्पत्ति विवरण उल्लेख गरिएको छ र वीरेन्द्र भक्त श्रेष्ठ र विकास श्रेष्ठको नाममा घर र विभिन्न ब्याङ्कमा 64,00,636 रुपियाँ नगद रहेको छ र उनीहरूसँग विभिन्न कम्पनीको सेयर र सवारी साधन रहेको जानकारी दिएको छ। कानुन तथा न्याय मामिला संसदीय मामिला मन्त्री सोभिता गौतमको काठमाडौँ र चितवनमा घर रहेको विवरण उल्लेख गरेकी छिन् र श्रीमानको नाममा काठमाडौँमा र सासूको नाममा चितवनमा घर रहेको उल्लेख गरेकी छिन् र कानुन मन्त्री गौतमको 10,50,000 रुपियाँ नगद र विभिन्न ब्याङ्कमा मौजूद रहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कमा 20 लाख रुपियाँ ऋण लिएकामा 7 लाख रुपियाँ चुक्ता गरेको र उक्त सम्पत्ति लिनुभएको देखिएको छ र उनले 15 तोला सुन र 1 तोला हिरा र 9 तोला चाँदी रहेको उल्लेख गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीतावादीको 20वटा कुखुरा र एउटा कुकुर रहेको छ र उनीसँग एउटा स्कुटर र 3वटा ल्यापटप र 2वटा मोबाइल रहेका छन्। त्यस्तै गरी श्रीमानको नाममा एउटा पल्सर मोटरसाइकल रहेको छ र उनको नाममा 50,000 रुपियाँ र श्रीमानको र उनको नाममा 15 लाख रुपियाँ रहेको नगद विवरण समावेश छ भने मन्त्रीवादीको 18 तोला सुन र 15 तोला चाँदी छ र सुन र चाँदी विवाहमा प्राप्त भएको सम्पत्तिको विवरणमा उल्लेख छ। त्यस्तै गरी सुर्खेतमा 89.65 वर्ग किलोमिटर जग्गा रहेको उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको 90 लाख रुपियाँ नगद ब्याङ्कमा रहेको सम्पत्ति विवरण उल्लेख छ। उनीसँग 30 तोला सुन र 50 तोला चाँदी र परिवारको नाममा रूपन्देहीमा 1 कट्ठा 10 धुर जग्गामा रहेको घर, नवलपरासीमा 10 कट्ठा 15 धुर जग्गा, स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी बारी रहेको मन्त्री लम्सालले आफ्नो सम्पत्ति विवरणमा समावेश गरेकी छिन्। सङ्घीय मामिला तथा सामान्य प्रसारण।
मन्त्री प्रतिभा रावलको काठमाडौँमा रहेको घर श्रीमानको आयबाट रूपमा उल्लेख गरेकी छिन् र हाल काठमाडौँ र बारामा रहेको जग्गा उनको रहेको उल्लेख गरेकी छिन्। त्यस्तै काठमाडौँ र बारामा जग्गा रहेको उल्लेख गरेकी छिन् र उनीसँग 25 तोला सुन र विभिन्न ब्याङ्कको 24 लाख बराबरको बचत रहेको विवरण समावेश छ र उनको 20 लाख रुपियाँ बराबरको ऋण र 44 लाख रुपियाँ बराबरको गाडी रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीको 5 तोला सुन र 100 तोला चाँदी रहेको छ र विभिन्न ब्याङ्कमा 1,26,000 रुपियाँ मौजात रहेको उल्लेख गरेकी छिन्। माइतीले दिएको 2वटा बाख्रा र 10वटा कुखुरा रहेको उनको विवरणमा समावेश छ। र उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री गौरी कुमारी यादवको काठमाडौँ र महोत्तरीमा जग्गा रहेको छ। उनीसँग 180 तोला सुन, 2 किलो चाँदी र 2 सेट हिराको गहना रहेको सम्पत्ति विवरणमा समावेश छन् भने यस्तै विभिन्न ब्याङ्कमा बचत, विभिन्न कम्पनीमा 3 करोड 38 लाख रुपियाँ बराबरको लगानी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको सासू ससुराको नाममा घर जग्गा रहेको उल्लेख गरेकी छिन्। उनी 30 तोला सुन र 50 तोला चाँदी रहेको र विभिन्न ब्याङ्कमा बचत, विभिन्न कम्पनीको सेयर तथा एउटा सवारी साधन रहेको उनको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलको भाउजू सन्तोषी शर्माको नाममा पोखरा महानगरपालिका 14मा 2 करोड 60 रुपियाँ खरिद गरेको घर रहेको उल्लेख गरेको छ। पोखरामा पैतृक रूपमा प्राप्त भएको जग्गा र 11 तोला सुन र 5 तोला चाँदी रहेको उनको सम्पत्ति विवरणमा समावेश छ। विभिन्न ब्याङ्क तथा सरकारी सहकारीहरूमा नगद तथा ऋणहरू लिएको उल्लेख गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल सिन्हाको श्रीमतीको नाममा काठमाडौँमा घर रहेको उल्लेख छ। स्वदेश तथा विदेशमा रहेको कार्य बापत तलब भत्ता र आम्दानीमा घर जग्गाहरू खरिद गरेको सञ्चार मन्त्रीले जानकारी दिएका छन्। उनको विवाह पुर्ख्यौली सम्पत्तिबाट किनेको तथा उपहार प्राप्त गरेको सुन चाँदी र 10,34,338 रुपियाँ बराबरको बचत रहेको उनले जानकारी दिएका छन्। श्रम मन्त्री सामाजिक सुरक्षा रामजी यादव सप्तरीमा पैतृक रूपमा प्राप्त घर तथा जग्गा रहेको छ र उनको 80 तोला सुन र 150 तोला चाँदी र विभिन्न ब्याङ्कमा नगद रहेको जानकारी दिएको छ। सो यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।